हेलो गाइज, के छ तपाईँहरूलाई सबैलाई नमस्ते मेरो नयाँ भ्लगमा। फेरि पनि म चाहिँ मेरो यो गोरो अनुहार र मोर मम्मी गोरो आएर म चाहिँ घुम्न आइसकेको छु मर्निङ वाक।
हाई, यहाँनिर मर्निङ वाक 5 बजेको हिँड्दैछौँ आमा छोरा।
5 बजे हामी चाहिँ मर्निङ वाकमा सित्रा टोलसम्म आइसकेको छौँ होइन। चट्ट लाएर बिहान बिहानै हिँड्नुपर्छ कि ज्यानलाई फिटनेस बनाउनु परेन।
फुर्तिलो एनर्जी आउँछ।
सुतिसकेपछि त सुतेको सुतेको हुन्छ, के त्यो ल्यासेपन। सबैजना बिहान 4 बजेदेखि उठेर मर्निङ वाक गर्नुपर्छ। हामी चाहिँ अहिले मम्मी र म चाहिँ चट्ट लाएर मर्निङ वाकमा आइसकेको छु। पुरै राति छ, हेर्न सक्नुहुन्छ, पुरै राति सुनसान सित्रा टोलको बाटो हेर्नु, पुरै राति हुँदो। यहाँ चाहिँ फेरि अलिकति सेक्युरिटीहरू पनि थियो, कता गएछ मम्मी? सेक्युरिटीहरू पनि थियो, कता गएछ मम्मी?
खोइ हिँड्नेछ।
हिँडिसकेछ फेरि, नभए सेक्युरिटीले झम्टिन्थ्यो क्या यता। अनि अब चाहिँ हामी आउँदै हिँड्दैछौँ सित्रा टोल बिहान 5 बजे यसै मर्निङ वाक। सेक्युरिटी भिडमा थिएँ, सुतिरहेको रहेछ। हिँड्नुपर्छ, सबैजनालाई कसरत गर्नुपर्छ, शरीर राम्रो बनाएको मर्निङ वाकमा हिँडेको राम्रो हो, धेरै राम्रो हो। अनि त्यहाँबाट अब हामी चाहिँ हिँड्दैछौँ। आजको दिन पनि यस्तै राम्रो हुन्छ, सबैहरूको पनि दिन शुभ होस्, राम्रो होस्।
शुभ बिहानी, सबैको राम्रो होस्।
शुभ बिहानी। हाम्रो मम्मी र मेरो चाहिँ सबैलाई यही छ कि सबैको दिन राम्रो होस्।
एकदम हिँड्दैछौँ हामी एकदम कसेर।
हामी चाहिँ पुरै यसरी हिँड्नुपर्छ। ल गाइज, अहिले चाहिँ म फाइनली घर आइसकेको छु होइन। मर्निङ वाक गरेर म चाहिँ घर आएँ भर्खरै, पुरै काँसमा घुमेर आएँ म चाहिँ। अब चाहिँ म फेरि कपडा सपडा खोलेर अनि फेरि सुत्नुपर्ने हुन्छ। घुम्नु आउनु सुत्नु, घुम्नु आउनु सुत्नु,
के बोले भाइ? अब के बोले? के बोले?
उठ्नु पऱ्यो कि मर्निङ वाक गर्नु पऱ्यो, हिँड्नु पऱ्यो, पुरै गर्नुपर्छ, फिटनेस चाहियो।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
दाइहरू आइसक्नु भएको छ हेटौँडा जानलाई। नमस्ते दाइ,
Good morning bro.
सन्चै हुनुहुन्छ?
एकदम एकदम ब्रेकफास्ट खाएर एकदम सन्चो। म चाहिँ अमितको दाईको साथी।
यो चाहिँ दादाहरू चाहिँ अब जान लाग्नु भएको हेटौँडा। अनि त्यहाँबाट ल म चाहिँ अब सुत्नुपर्ने हुन्छ है। हस् त।
ल हेलो गाइज, म चाहिँ अब चाहिँ म पसलमा फेरि बिहान फेरि सुतेर फेरि उठेर अनि त्यहाँबाट खानासाना खाएर म चाहिँ पसल आइसकेको छु होइन। घुमेर मर्निङ वाक घुमेर पनि आएर चाहिँ एक निन्द्रा मस्तको निन्द्रा गयो, मस्तको निन्द्रा गएर म चाहिँ सुतेर फेरि उठेर आइसकेको छु। मर्दै चाहिँ के छ मर्दै?
ठिक छ म्याम।
खानासाना खायो?
अँ।
खानासाना खायो?
अँ, खाएर आएको भर्खर, तिमीले खाएको?
मैले त भर्खरै खाएको। बानी फेरि यस्तो छ। हाम्रो चट्ट दिपु पनि आइसकेको छन् चट्ट। हामीले चाहिँ यसरी बोलाउनु पर्ने हुन्छ। के होला दिदी, के होला भन्नु न? दिपु के छ तिम्रो हालखबर?
ठिक छ बेटा।
हिजो तिमी मेरो त खुब न्यास्रो गरेको थियो होला त तिमीले।
ए,
मेरो याद आएको थियो कि थिएन?
मजा।
आएको थियो।
तिमी आएन, म पनि 11 बजी हिँड्ने पसलबाट।
मेरो फोटो हेर्दै हिँड्यो क्या?
अँ।
अनि अर्को कुरो, मुखै हेर्नु मन पर्दैन कोही कोहीको।
A few moments later.
यिनीहरू चाहिँ डेन्जर कन्स्ट्रक्सनवालेहरू चाहिँ डेन्जर बाटो हुन्छ है। मधेसी हो नेपालीलाई बेचेर खान्छ, मधेसी हो नेपालीलाई बेचेर खान्छ।
ठिक भन्नुभएछ सर, गजब कुरा गर्नुभएछ।
यिनीहरू यस्तो गरेछ नि, यस्तो गर्नेको हात के हो थाहा? यिनीहरू एमाले पार्टीहरू, एमाले पार्टी।
बजाइदिउ क्या हो? बजाइदिउ क्या हो? सबैजनाले उनको स्वेटर भन्ने फिल्म चाहिँ एकचोटि गएर हेरेर आउनु होला। यस्तो बवाल फिल्म छ, मैले हिजो हेरेको, म आँखाबाट मेरो आँसु आयो क्या त्यो फिल्म हेरेर।
अन्त पखना लाटो आएको नि उनको फिल्म हेर्न गएको।
फिल्म हेर्न घरमै युट्युबमा हेर है, टिभीमा। यस्तो दामी फिल्म छ, यस्तो दामी। तपाईँहरूलाई लभ स्टोरीको बारेमा हेर्नु छ, कसैसँग माया प्रति बसेर कसैलाई माया सच्चा मनले माया गर्नुभएको र त्यो त्यो त्यस्तै टाइपको मुभी रहेछ होइन। सच्चा मनले माया गर्नु भएको र तपाईँलाई लागेको छैन भने, कसैले तपाईँहरूलाई फ्लर्ट गरिरह, धोका गरिरह, धोका दिइरह भने, इग्नोर गरिरह भने त्यो फिल्म हेर्नु, यस्तो मजाको फिल्म छ होइन।
तपाईँलाई धोका दिइरहेछ भने त्यो
कुन हिरो?
हिरो त मलाई पनि थाहा छैन। कस्टमर आइरहनु भएको नि, कस्टमर चाहिँ 3-4 घन्टा अगाडि चाहिँ होइन हाम्रो यहाँ हेरेर अनि त्यहाँबाट हाम्रोमा हेरेर अनि उतापट्टि गएको छन्। ए यही हो, चारचोटि यार। कस्टमर चाहिँ 10 बजीदेखिबाट अहिलेसम्म घुमिरहेको छ। के गर्न खोज्या हो, के गरेर हो, के किन्या हो? दिनभरि त मान्छेले के चाहिँ किन्छ हो, दिनभरि के किन्छ? मेरो बेमा त यार 2 घन्टामै सकिन्छ होला है। के गर्नु, मान्छेहरूले त 1 वर्ष लाउँदो रहेछन्। यस्तै छ होइन। अझ पनि घुम्दैछ त्यो कस्टमर, अझ पनि घुम्दैछ। उइ ए ए हेर्नु यो लठौरी भन्नु, बिहान यति चाट्या हो, यति चाट्या हो, के गर्नु। आजदेखि चाहिँ हाम्रो बबीले पनि पसल छोडेर जान लाग्यो, भोलिबाट आउँदैन रे अब बबी पनि। जुन मैले तपाईँहरूलाई देखाउने थिएँ नि त्यो पनि अब भोलिदेखिबाट आउँदैन, पसल छोड्दै त्यसले पनि। ऊ पनि अब आफ्नो जिन्दगीमा आफ्नो लाइफमा सेटल हुन गइरहेको छ। हामीले कफी बनाउन लागिरहेको छौँ।
ग्यास ल्याउँछु।
भिआइपी कस्टमर यो। अनि त्यहाँबाट चट्ट र अहिले चाहिँ
प्रोफेसनल मान्छेलाई म चाहिँ अहिले होइन तत्काल अवस्थामा प्रोफेसनल तरिकामा म कफी बनाउँदै गइरहेको छु। कुन कफी भन्दाखेरि लुङ्गो, डबल सट लुङ्गो बनाइरहेको छु होइन। मेरो सरलाई चाहिँ मैले बनाएको कफी मन पऱ्यो रे।
के भयो भने ठिकै छ। हामी चाहिँ अब बनाएर खान थालिरहेको छौँ, चट्ट लाएर फट्ट लाएर।
म चाहिँ प्रोफेसनल तरिकामा बनाउँछु। म चाहिँ अब प्रोफेसनल तरिकाले बनाउँछु। के भने मैले बारिस्टा सिकेर आएको हो होइन, म चाहिँ बारिस्टा सिकेर आएको I know होइन।
Yeah yeah yeah
I do coffee,
I do something right. Yeah
I do something right now, only coffee starting घोलिङ।
yeah यस्तो फेरि चाहिन्छ है, यस्तो चाहिँ।
तपाईँको बनाइरहेको छैन म।
बना कसको लागि बनाएको तिनवटा?
यो तिनवटा म अनि दुईजनालाई तिनीहरूलाई त्यो दिउँ न तपाईँ,
मामालाई नदिने? छ्या, यस्तोमा खान्छु म।
त्यो दिउँ न यार। जानु ल्याउनु एउटा
मलाई चाहिँ यार निच हरकत गरेँ यार,
चिनीको
यो हो
निच हरकत गरेँ यार। मैले यार कफीको पनि आँटेन यार, प्लास्टिकमा दिइरह।
ल्याउनु न।
मेरो स्ट्यान्डर्ड त्यतिसम्म गिरेको छ। लगाए चाहिँ अहिले चाहिँ मेरो चिया चाहिँ बनिसकेको छ होइन, कफी फेरि चट्ट लगाएर हेर्न सक्नुहुन्छ। यसलाई के कफी भन्छ अरे विक्रम दाइ? डबल क्याफे के अरे,
लुङ्गो, डबल सट लुङ्गो,
के अरे
डबल सट लुङ्गो।
डबल सर्ट लुङ्गो चाहिँ हामी मैले खानु। यहाँ यसरी हातमा जसरी दिएको त्यसरी राखिदिउँ यहाँ, प्रोफेसनल हो फेरि। यहाँ यसरी नै हुनु पर्यो। ल अब चाहिँ
खालि माल खालि दुई तिनजना भयो भने मिलेर किन्नलाई फाटिदिन्छु जसको छ भने मजा गरेको। तर पैसा चाहियो के मेन कुरो। खर्चा पनि लगाइसकेको छु म काका। 10 लाखसम्म।
धेरै तितो रहेछ। छ्या। अनि त्यहाँबाट डबल सर्ट लुङ्गो चाहिँ फेरि धेरै मलाई तितो लाग्यो।